नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। डडेलधुरामा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ, 7 जना घाइते भएका छन्। भागेश्वरबाट सदरमुकाम अमरगढी जाँदै गरेको स 1 ज 823 नम्बरको जीप बगरगोट रोडको ठूलो खोला नजिक दुर्घटना हुँदा भागेश्वर 8का लक्ष्मण भट्ट र गणेश साकीको मृत्यु भएको प्रहरीले जनाएको छ। अन्य 3 जनाको शनाखत हुन सकेको छैन। मृत्यु हुने 5 जना पुरुष रहेका छन्। घाइते सबैको उपक्षेत्रीय अस्पताल डडेलधुरामा उपचार भइरहेको छ। जीप सडकबाट 300 मिटर तल खसेको थियो। उकालो घुम्तीमा गाडी चालकको लापरवाहीका कारण दुर्घटना भएको हुन सक्ने प्रहरी नायब उपरीक्षक प्रेमबहादुर शाहीले जानकारी दिनुभयो। आसन्न एकता महाधिवेशनबाट पार्टीको नयाँ नेतृत्व चयन गर्न लागेको राष्ट्रिय प्रजातन्त्र पार्टीमा सर्वसम्मत नेतृत्व चयनको गृहकार्य सुरु भएको छ। तत्कालीन राप्रपा र राप्रपा नेपाल बीच गत मङ्सिरमा एकीकरण भएपछि बनेको सो पार्टीमा नेतृत्वको आकांक्षा धेरै भएपछि सर्वसम्मतका लागि दोस्रो तहका नेताहरूले प्रयास थालेका छन्। पार्टी नेतृत्वका लागि अध्यक्ष कमल थापा, राष्ट्रिय अध्यक्ष प्रकाश चन्द्र लोहनी, वरिष्ठ नेताहरू पशुपति शमशेर जबरा, लोकेन्द्र बहादुर चन्द लगायतका नेता लागि परेका छन्। त्यसका लागि महामन्त्री राजेन्द्र लिङदेन र प्रवक्ता राजाराम श्रेष्ठ लगायतका नेताहरूले सहमतिको पहल थालेका हुन्। एकता महाधिवेशनबाट सहमति राजनीतिको सन्देश दिन सर्वसम्मत नेतृत्वको पहल सुरु गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। त्यसका लागि पार्टीका शीर्ष नेतृत्वहरूसँग छलफललाई तीव्रता दिएको पनि उहाँको भनाइ थियो। यसैबीच राप्रपा कार्य सम्पादन समिति सदस्य सुनिल कुमार थापाले पार्टीको आसन्न महाधिवेशनमा वर्तमान पार्टी अध्यक्ष कमल थापालाई समर्थन गर्ने घोषणा गर्नुभएको छ। आज एक प्रेस विज्ञप्ति जारी गर्दै उहाँले सहमतिमै पार्टी अध्यक्ष चयन गर्न प्रयासरत रहने तर निर्वाचनमा जानुपर्ने अवस्थामा अध्यक्ष थापालाई सहयोग र समर्थन गर्ने घोषणा गर्नुभएको हो। पछिल्लो समय जिल्ला केन्द्रित कार्यक्रमलाई विशेष प्राथमिकता राख्दै आएका प्रधानमन्त्री पुष्पकमल दाहाल आज पूर्वी पहाडी जिल्ला पाँचथर पुग्नु भएको छ। पाँचथरमा दाहालले आज विभिन्न आयोजनाको उद्घाटन, अवलोकन र पार्टीले आयोजना गर्ने सभालाई सम्बोधन गर्नुहुने उहाँको निजी सचिवालयले जनाएको छ। नेपाली सेनाको हेलिकप्टरबाट बिहान फिदिम पुग्नुभएका प्रधानमन्त्री दाहालले दिउँसो 12:30 बजे पाँचथरको नागिन स्थित हेवा खोला एक जलविद्युत आयोजनाको उद्घाटन गर्नुभएको छ। 14.9 मेगावाट क्षमताको सो जलविद्युत आयोजनाले यसअघि नै उत्पादन सुरु गरिसकेको छ। प्रधानमन्त्री दाहालले आज स्थानीय प्रमोद खोलामा निर्माण हुने भनिएको 761 मेगावाट क्षमताको जलाशययुक्त प्रमोद जलविद्युत आयोजनाको हवाई निरीक्षण गर्नुहुने त्यहाँबाट हाम्रा सहकर्मी साइमन राईले जनाएका छन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले आजै फिदिममा आयोजना हुने पार्टीको सभालाई अबको केही बेरमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री भए लगत्तै उद्घाटन र जिल्लास्थित सामान्य कार्यक्रममा सहभागी नहुने उद्घोष गरेका दाहालले विकास निर्माण लगायत कार्यक्रमको स्थलगत अवलोकन, उद्घाटन र शिलान्यास तथा पार्टीगत कार्यक्रमलाई सम्बोधन गर्ने क्रम पछिल्लो समय तीव्र बनाउनु भएको हो। प्रधानमन्त्री दाहाल आजै राजधानी फर्कने उहाँको सचिवालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रमुख तीन दल आवश्यक वातावरण बनाएर तोकिएकै मितिमा स्वतन्त्र विद्यार्थी युनियन सोबियुको निर्वाचन गर्न सहमत भएका छन्। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश क्याम्पसमा विभिन्न माग राखी विद्यार्थीहरू आन्दोलनमा रहेका समय आवश्यक वातावरण निर्माण गरी निर्वाचन आगामी फागुन 14 गते नै गर्न माओ पार्टीहरू एकमत भएका हुन्। कंग्रेस निकट नेवी संघले 28 वर्षीय उमेर हदबन्दी खारेजीको माग गर्दै उपत्यकाका अधिकांश क्याम्पसमा तालाबन्दी गरेको छ भने नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादी समर्थित विद्यार्थीहरूले निर्वाचनको मिति सार्नुपर्ने माग गर्दै आन्दोलन गरिरहेका छन्। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बिहान भएको प्रमुख तीन दलको बैठकमा क्याम्पसमा लगाएको ताला तत्काल खोल्ने सहमति भएको बैठकमा सहभागी उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले जानकारी दिनुभयो। प्रमुख तीन दलका विद्यार्थी संगठन अध्यक्ष, पार्टीका विद्यार्थी संगठन इन्चार्ज, त्रिभुवन विश्वविद्यालयका उपकुलपति, रजिस्टर समेतलाई बोलाएर प्रधानमन्त्री पुष्पकमल दाहालले आवश्यक सुरक्षा व्यवस्था मिलाइदिने आश्वासन दिँदै निर्वाचनको वातावरण बनाउन सम्बन्धित पक्षलाई निर्देशन दिनुभएको थियो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन दिउँसो 3 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।